आज हामी विशेष गरेर फेसबुकमा रहेको विभिन्न किसिमका इस्युजहरूको बारेमा तयार बनाइएको भिडियो लिएर उपस्थित भएका छौँ। यो भिडियोमा हामीले विशेष गरेर फेसबुक पेजमा भएका विभिन्न किसिमका इस्युजहरूलाई विभिन्न किसिमका टिप्स, ट्रिक र टेक्निकबाट हामीले समाधान गर्ने गर्छौँ। तर पनि हामीले चाहिँ यो भिडियोमा एउटा यस्तो निन्जा टेक्निक सिकाउँछौँ जसबाट तपाईहरूलाई सजिलैसँग समस्याको समाधानको जरासम्म पुग्न सजिलो हुन्छ। फेसबुकमा भएका समस्याहरू हटाउने विभिन्न किसिमका समस्याका समाधान गर्ने उपायहरू छन्। ती मध्येमा पनि यो भिडियोमा मैले एउटा जबरजस्त समस्याको समाधान गर्ने उपाय बताउनेछु। तपाईहरूलाई अवश्य पनि मन पर्नेछ। तपाईको पनि फेसबुक पेजमा मोनिटाइज हुनुभन्दा अगाडि केही इस्युजहरू देखाएको छ? हो, देखाएको छ भने त्यसको समाधानको लागि आज म एउटा उपाय लिएर, एउटा विकल्प लिएर आएको छु। तपाईले यो मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने तपाईको फेसबुक पेजमा भएका विभिन्न किसिमका इस्युजहरू, विभिन्न किसिमका समस्याहरू, यस्तो किसिमको समस्याहरू अथवा यस्तो खाले समस्याहरू तपाईको फेसबुक पेजमा देखिरहेका छन् भने तपाईले यो मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने कसरी हामीले फेसबुक पेजमा आएका इस्युजहरूलाई समाधान गर्न सक्छौँ, हटाउन सक्छौँ अथवा कसरी हामीले चाहिँ ती इस्युजहरूलाई डिलिट गर्न सक्छौँ भनेर आजको यो भिडियोमा सिकाउने प्रयास गरिरहेका छौँ। तपाईँ मेरो यो भिडियो पहिलोपटक हेरिरहनु भएको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब र फलो गर्न नबिर्सनुहोला। मन पर्यो भने सेयर पनि गर्नुहोला। अब तपाईहरूलाई मैले स्क्रिन देखाएर डिटेल जानकारी दिनेछु है ल। तपाईको मोबाइलमा भएको फेसबुक पेज खोल्नुहोस्। फेसबुक पेज खोलिसकेपछि यस्तो इन्टरफेस खुल्छ जहाँ तपाईको प्रोफाइल फोटो छ, त्यहाँ क्लिक गर्नुहोस्। तपाईको प्रोफाइल फोटोमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ जहाँ तपाईलाई निलो ब्याकग्राउन्डमा एउटा ड्यासबोर्ड देखाउँछ। त्यो ड्यासबोर्डमा तपाईले क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुलिसकेपछि हामीले चाहिँ यहाँ माथि तपाईको मोनिटाइज लेखेको हेरौँ। कहाँनिर तपाईको मोबाइलको यो पेजमा मोनिटाइजेसन लेखेको छ त्यहाँनिर हामीले क्लिक गरौँ। त्यहाँ क्लिक गरिसकेपछि तपाईको फेसबुक पेजमा इस्युज छ भने यसरी देखाउँछ। माथि फेसबुक पेजमा भएको इस्युज देखाइरहेको छ भने तल चाहिँ तपाईको डलर इन्कम हुने ठाउँ देखाइरहेको छ, जहाँ अहिले मेरो $0 छ। तपाईकोमा कस्तो अवस्था छ त्यहाँ हेरेर कमेन्ट गर्नुहोला। र अर्कोमा भने your profile is active and earning भनेको छ माथि, तल चाहिँ is earning is not earning भनेर लेखिरहेको छ। सो तपाईकोमा पनि विभिन्न किसिमका इस्युजहरू छन् भने यसरी नै देखाउँछ। तपाईले आफ्नो मोबाइलमा भएको फेसबुक पेजमा यो चेक गर्न सक्नुहुन्छ। यसरी इस्युज भनेर लेखेर आउँछ र यो भिडियोमा तपाईको यी भिडियोहरूमध्येमा कुनै भिडियोमा पनि तपाईले क्लिक गरेर कुन विषयवस्तुको इस्युज हो भनेर डिटेल चेक गर्न सक्नुहुन्छ। यसमा विभिन्न किसिमका तरिकाहरू छन्, यसलाई एडजस्ट गर्ने, कपिराइट हटाउने अथवा इस्युजहरू हटाउने धेरै किसिमका तपाईको तरिकाहरू छन्। तर म आज तपाईहरूलाई डिलिट गरेर यो इस्युजहरू हटाउने तरिका सिकाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिले तपाईँले यहाँ थ्री डटमा क्लिक गर्नुहोस्, त्यसपछि यहाँ मुभ इन बिनमा क्लिक गर्नुहोस् र यो भिडियो मुभ हुन्छ, डिलिट हुन्छ है। यहाँ तल डिलिट भएको भनेर देखाइरहेछ, यसरी डिलिट गर्नुहोस्। यसै गरेर तपाईँले चाहिँ सबै तपाईँका जति पनि इस्युज भएका भिडियोहरू छन् ती भिडियोहरूलाई यसरी तपाईँले डिलिट गरिदिनुहोस्। यो सर्टकट तरिका हो, छिटो हुने तरिकाहरू हुन्।
र अरू तरिकाहरू पनि छन्, जस्तै कपिराइट हटाउनको लागि हामीले केही मेलहरू गर्नुपर्छ, केही सेटिङहरू गर्नुपर्छ, अरू इस्युजहरूलाई अरू अरू किसिमका सेटिङहरू गर्नुपर्ने हुन्छ र तिनीहरू अलिक झन्झटिला हुन्छन्। छिटो र छरितो सजिलो भनेको तपाईँको आफूमा भएको भिडियोहरू डाइरेक्ट डिलिट गर्नुभयो भने चाहिँ सजिलो हुन्छ। र यसरी डिलिट गर्दाखेरि पनि तपाईँको फेसबुक पेजलाई कुनै पनि त्यस्तो नेगेटिभ इफेक्ट पर्दैन है। सो आफूले अपलोड गरेको भिडियोमा देखिएका इस्युजहरू हटाउनको लागि तपाईँले भिडियो डिलिट गर्दाखेरि केही हुन्छ कि भनेर डराउनु पर्ने अवस्था छैन, डराउनु पर्दैन। तपाईँले सजिलैसँग तपाईँसँग भएका भिडियोहरूमा भएको इस्युजहरूलाई हटाउन चाहनुहुन्छ भने तपाईँले सजिलो तरिकाबाट तपाईँमा आफूमा भएको भिडियोलाई डिलिट गरिदिनुहोस् र तपाईँको जुन इस्युज प्रक्रिया छ त्यो समाधान हुनेछ। र तपाईँको मोबाइलमा भएको, तपाईँको फेसबुक पेजमा भएको जो फेसबुक पेजमा भएको इस्युजहरू छन् नि, त्यसलाई डिलिट गरेर तपाईँसँग फेरि अर्को इस्यु आउँदैन, तपाईँ ढुक्क भएर डिलिट गर्दा हुन्छ। र आगामी दिनमा चाहिँ तपाईँले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि कुन भिडियो हाल्दाखेरि यस्तो इस्युज आएको थियो अथवा कुन प्रक्रियाबाट कुन स्टेपबाट तपाईँले भिडियो हाल्दाखेरि तपाईँले अथवा कस्तो खाले तपाईँको भिडियो एडिट गर्नुभएको थियो अथवा तपाईँ कस्तो मिक्स गर्नुभएको थियो र यस्तो इस्युज आयो भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। र यस्ता इस्युजहरू आउने प्रक्रियाहरू तरिकाहरू चाहिँ तपाईँले रेगुलर रूपमा रियुज गर्नु हुँदैन। पटक पटक तपाईँले यस्तो रियुज गरिरहनु भयो, यस्तो यस्तो इस्युज आइरह्यो भने तपाईँको फेसबुक पेज कोल्याप्स हुन सक्छ। फेसबुक पेज मेटाले तपाईँको एकाउन्ट डिलिट गरिदिन सक्छ। सो तपाईँले चाहिँ केयरफुल भएर एकपटक तपाईँले चाहिँ आफूमा भएका इस्युजहरूलाई डिलिट गरेर समाधान गर्न सक्नुहुन्छ भने ती गल्तीहरूलाई दुबारा तिबारा तपाईँले चाहिँ रेगुलर रूपमा फेरि पनि दोबार्न मिल्दैन। सो यसरी हामीले हेर्नुहोस्, अहिले चाहिँ गुड यो एक्टिभ एन्ड अर्निङ भनेर आएको छ अहिले चाहिँ। सो त्यही भएर तपाईँले आफ्नो पेजमा भएका इस्युजहरूलाई डिलिट गर्नुभयो भने तुरुन्तै तपाईँको फेसबुक पेजले फेरि के देखाउँछ भन्दाखेरि अब तपाईँको फेसबुक पेजमा इस्यु छैन है भनेर देखाउँछ। ल हेर्नुहोस्, यसरी तपाईँको फेसबुक पेजमा इस्यु छैन भनेर देखाइरहेको छ। सो तपाईँको फेसबुक पेजमा छिटो र छरितो रूपमा इस्युजहरू हटाउन चाहनुहुन्छ भने डिलिट नै तपाईँको सबैभन्दा छिटो समाधानको विकल्प हुन सक्छ। अरू पनि छन्, जस्तो तपाईँको कपिराइटको लागि हटाउने तरिकाहरू, अरू अरू इस्युजहरूको लागि हटाउने तरिकाहरू पनि छन्, तर के छन् भन्दाखेरि अलिक झन्झटिला छन्। तपाईँले मेल गर्नुपर्ने हुन्छ, कन्ट्याक्ट गर्नुपर्ने हुन्छ, त्यसपछि ती कन्ट्याक्ट गरेका व्यक्तिहरू र संस्थाहरूले चाहिँ तपाईँलाई रिप्लाई दिनु पर्यो, तिनीहरूले एथोराइज दिनु पर्यो, तिनीहरूले पर्मिसन दिनु पर्यो, अनि बल्ल तपाईँको इस्युज हट्छ। सो तपाईँको लङ प्रोसेस हुन्छ, हप्ता दिन लाग्न सक्छ, महिना दिन लाग्न सक्छ त्यो इस्युजहरू हट्नलाई। सो सबैभन्दा छिटो र छरितो भनेको आफूमा भएको इस्युज आएका भिडियोहरूलाई डिलिट गर्नु नै उपयुक्त लाग्छ मलाई। आजको यो भिडियोमा तपाईँलाई डिलिट गरेर भिडियोमा आएका इस्युजहरूलाई भिडियो नै डिलिट गरेर हामीले कसरी इस्युजहरू सल्भ गर्न सक्छौँ भन्ने विषयवस्तुमा आधारित यो भिडियो तपाईँलाई पस्केका छौँ। तपाईँलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि तपाईँलाई यो भिडियो जानकारमूलक लाग्यो, तपाईँलाई केही सहयोग पुग्यो भनेपछि तपाईँले सेयर गर्नुहोला, नयाँ युजर आइडी भएका साथीहरूलाई काम लाग्न सक्छ। सो आजको भिडियो यति नै। आगामी दिनमा नयाँ नयाँ टिप्स र ट्रिकका भिडियो लिएर उपस्थित हुने नै छौँ।
आजको भिडियोमा बिट मार्ने अवस्थामा आइसकेका छौँ। अहिलेलाई भने बिदा चाहन्छौँ। नमस्कार।